थियो त तेरो बाउ माइतीले के सम्पत्ति दिएको थियो र? अब मर्न हात त मेरो हातबाट मरुलेछ तँलाई, बुझिस्? कतिवटा टाउको फुटाउनु पर्ने हो, गिदी कति छर्नु पर्ने हो, त्यो राम्रोसँग मलाई थाहा छ, ओके?
ममता भट्ट अथवा काफ्लेलाई आफ्नै श्रीमान नरेश भट्टले ममता भट्टको हत्या गरेको हुन्। यो भिडियो हेरौँ, यो अडियो सुनौँ अनि कुरो गरौँ नि त गाइस।
थियो त तेरो बाउ माइतीले के सम्पत्ति दिएको थियो र? अब मर्न हात त मेरो हातबाट मरुलेछ तँलाई, बुझिस्? कतिवटा टाउको फुटाउनु पर्ने हो, गिदी कति छर्नु पर्ने हो, त्यो राम्रोसँग मलाई थाहा छ, ओके?
तँलाई टाउको फुटाउनु, गिदी छर्नु कुन चाहिँ बाउले जन्माइदिएको भन् त?
के अरे पैसा दिनुपर्छ मलाई, नाङ्गै जाने हो त, नाङ्गै जाने हो त।
आफूले आफूलाई के ठानेको छ?
अब मर्न तयार हुन, अब आएपछि तँलाई मारेरै छोड्छु। अब कसैको हातबाट मर्दास्, मेरै हातबाट मर्छस्।
मार्न त नि।
कि तैँले अर्काको छोरी जस्तो भएर प्याचा प्याचा बोल्छ साला, त्यो बाउ माइतीहरू अलग्गै सम्पत्ति दिएको भए।
यो भिडियो, यो अडियो तपाईँले सुन्नुभयो होला नि हैन, यही छोरले नै हत्या गरेको क्या। ठ्याक्कै यसको हैन इन्टरभ्यू लिएको त्यो पुरानो एउटा भिडियो अहिले म तपाईँलाई बजार सुनाउँछु हैन, त्यो र यो ठ्याक्कै मिल्छ क्या। नपत्या यो अडियो यो पुरानो सुन्नु त।
I don't know, like, should I authorize to come on the media or not? Like, I need to ask something and then I can come back on the media.
Oh, so you don't want to do it now?
No.
Okay.
Because I did not ask them. So I need to ask them.
Oh, you okay.
So, like, I'm not authorized or I'm authorized.
I mean, I think it's up to
यो हैन इन्टरभ्यू र त्यो अडियोको भोइस हैन ठ्याक्कै मिल्छ क्या, तपाईँले सुन्नुभयो नि हैन। सो यिनले नै हत्या गरेका हुन् ममता काफ्ले भट्टको। यो नरेश भट्ट भन्ने यो हेर्दैखेरि बलात्कारी जस्तो, हेर्दै जस्तो चोर जस्तो देखिने, हत्यारा जस्तो देखिने, कसरी युएस आर्मी भयो मलाई अचम्मै लाग्छ क्या। ममता काफ्ले चेली कति राम्री छ, तर यो साला हाँडी गप्टेलाई कसरी पत्याएर गयो अचम्मै लाग्छ। केटाहरू भन्दा नि केटीहरूलाई म विशेष गरेर भन्छु, केटा युएस छ, केटा अस्ट्रेलिया छ, केटा युरोपतिर छ हैन, जापानतिर छ, यस्ता यस्तालाई मात्रै मन पराउँछ क्या, यस्ता यस्तालाई। केटा अस्ट्रेलिया छ, केटा युएस छ, केटा जापान छ, आइडी होल्डर भन्दाखेरि मात्रै पत्याउँछन्। त्यही भएर चाहिँ यस्तो घटनाहरू चाहिँ घट्छ। चेलीबेटीहरूलाई पनि विचार गरेर मात्रै दिनुहोला। यस्ता हत्यारा चोर फटालाई चाहिँ जस्तो सुकै भए पनि हैन कडाभन्दा कडा कारबाही चाहिँ गर्नु पर्यो हैन। यो चोर फटालाई चाहिँ जन्मकै जेल चाहिँ हुनैपर्छ यस्तो चोर फटालाई। यतिले हैन दबाब दिए कि यति दबाब दिए कि यति यसले तडपाएर मार्यो कि ममता भट्टलाई हैन, साले चोरलाई। सुन्नुभएको छ नि हैन, तेरो टाउको गिदी कतातिर घाँटी कतातिर हुन्छ हेर, म आउँ मेरै हातबाट मर्छस् भनेर त्यो अडियो तपाईँले सुनिसक्नु भएको होला। यसले हैन हत्या गरेकै हो यो चोर फटाइ हो गुन्डाले। म त्यही भन्छु हैन, कडाभन्दा कडा कारबाही होस् र जन्म कैद जेल भोगोस्, म त्यति मात्रै भन्छु, अरू के पनि बोल्दिनँ केटा हो। Let's go, bye.